नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म तपाईहरुलाई स्पेसली यात्रा गराउँदैछु। कति गतिविधिहरू, विभिन्न खालका अभियानहरू देखाइरहनु यहाँहरूलाई। कहिलेकाहीँ त रमाइलो पनि गरौँ र यात्रा पनि गरौँ भन्ने लागेको छ। तपाईहरुलाई आज धरानबाट दमकसम्मको मदन भण्डारी राजमार्ग अन्तर्गतका बाटाहरू देखाउँदै, त्यहाँ आसपासका दृश्यहरू देखाउँदै दमकसम्म पुर्याउने छु। मसँगै रहनुहोला। कस्तो छ मदन भण्डारी राजमार्ग भनेर म तपाईलाई भन्दै लानेछु, देखाउँदै लानेछु। यो चाहिँ ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने यो चाहिँ इन्जिनियरिङ क्याम्पस मास्तिरबाट सुरु भएको मदन भण्डारी राजमार्ग अत्यन्त सुन्दर धरानमा बनेको छ। यो यहाँले देखिरहनु भएको छ। र अब तपाईहरूलाई लिएर जाँदैछु दमक, धरानदेखि दमक मदन भण्डारी राजमार्गबाट यो बाटो कस्तो छ अनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा। यसो भन्दै म तपाईहरूलाई पानमाराको ठाउँ, यो बाटो अत्यन्त सुन्दर बाटो बनेको छ, जहाँ चाहिँ तपाईले देखिरहनु भएको छ यो मदन भण्डारी राजमार्गको बाटोसँगै अब स्कुल डाँडा नजिक नजिक पुग्दैछु। यतिखेर म स्कुल डाँडाको छेउछाउमा छु र पानमारा पछिल्लो समय अत्यन्त सुन्दर ठाउँ बन्दै गइरहेको छ। किनभने अब यो सँगै म चोक्टी आइपुगेँ। चोक्टीबाट उकालो लान्छु है, यो तल्लो बाटो पनि जान सकिन्छ, तर अब भने म धरान उपमहानगरपालिका अर्थात् सुनसरीबाट मोरङ जिल्ला प्रवेश गरिसकेको छु र मोरङ जिल्लाबाट अब यहाँबाट तपाईँलाई सतीसाले अर्थात् याङसिलातर्फ लिएर जाने क्रममा छु। यो हो बुढी खोला, जो चाहिँ इटहरीदेखि अलिकति पूर्वको खोला, तपाईँलाई थाहा छ। यो यहाँ चाहिँ यति सानो साँगुरो पुल छ र यहाँबाट हामी ठ्याक्कै क्रस गऱ्यौँ। अब सतीसाले अर्थात् याङसिला साबिकको त्यो ठाउँमा पुगेको छु म। यो अत्यन्त गजबको चिल्लो सडक, अत्यन्त सुन्दर सडक, कम मात्रा सवारी साधनहरू हिँड्ने गर्छन् यहाँ। र अहिले चाहिँ म यो भाइरल रोड, जुन चाहिँ यो मदन भण्डारी राजमार्ग बनेपछि खदम खोलाको यो किनारको बाटो अत्यन्त मजाको छ, नागबेली छ र निकै गजबको देखिन्छ। विगतमा यो खदम खोला अत्यन्त धेरै उत्खनन हुने गर्थ्यो। हुन त अहिले पनि उत्खननै नहुने त होइन, उत्खनन त हुन्छ, तर पनि यो ठाउँमा यति सुन्दर बाटो बनेपछि र यो बाटोमा चाहिँ अत्यन्त धेरै मानिसहरू चाहिँ भाइरल रोड भन्दै आउने गर्दथे र त्यसले गर्दाखेरि पनि चाहिँ अझ हिजो अस्ति भर्खरै त यहाँनिर सेतम्मे फुलेको काँसले गर्दा यति धेरै मान्छेहरू यहाँ घुम्न आए। त्यसैले यो अहिले चाहिँ एक प्रकारको भाइरल रोड, घुम्ने ठाउँ। र ठ्याक्कै यो उतातिर बाटो गइरहेको देख्नु भएको छ पश्चिमतिर, यो चाहिँ मगु अर्थात् यहाँ माथि जान सकिन्छ भने अब यहाँबाट हामी केराबारीतर्फ जाँदैछौँ। र यो खदम खोलाको पुल अत्यन्त सुन्दर पुल छ, अत्यन्त दामी देखिन्छ यहाँ पुल पनि है। र यो जुन खालको चाहिँ मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ खण्ड खण्डमा, अहिले यो निर्माण चरणकै क्रममा रहेको छ। किनभने यो चाहिँ पुरै पिच बाटै चाहिँ अहिलेसम्म मेचीदेखि महाकालीको झुलाघाटसम्म भनेर भनिएको थियो, तर त्यो अहिलेसम्म यो चाहिँ त्यस्तो खालको अवस्थामा चाहिँ बनिसकेको छैन, खण्ड खण्ड बनेको छ। र यो केराबारीदेखि धरानसम्म चाहिँ बनिसकेको छ, लगभग लगभग पुलहरू पनि बनिसकेको छ। र अब केराबारी बजार, जुन चाहिँ साबिकको केराबारी गाविस गाउँपालिका र अहिले चाहिँ केराबारी गाउँपालिका नै भन्नुपर्छ, त्यतिखेर गाविस। र यसो भन्दै यो केराबारीको बजार निकै राम्रो छ, केराबारी बजार। र ठ्याक्कै यहाँबाट हामी ओह्रालो गयौँ भने चाहिँ खोर्सानी निस्किन सक्छौँ, तर हामी सिधै जान्छौँ, किनभने यो बाटो आज कहाँ कस्तो बाटो बनिरहेको छ भन्ने कुरा पनि देखाउनेछौँ तपाईँहरूलाई। त्यसले गर्दा यो मच्छिन्द्रको स्ट्याचु छ, त्यहाँदेखि दक्षिणतर्फ गयो भने चाहिँ तपाईँको खोर्सानी, अब पूर्वतिर गयो भने लेटाङ। हामी हान्यौँ अब लेटाङतर्फै। यस्तो कच्ची बाटोहरू छन्, हेर्नुहोस् न, यो बन्दैछ कति। अब पुलहरू जङ्गलमा जताततै असरल्ल कोही बाटोदेखि दायाँ, कोही बाटोदेखि बायाँ, बाटै नभएकोमा पुल बनिरहेको छ। अचम्म लाग्दो पनि छ। तर यो चाहिँ केराबारीदेखि पूर्वपट्टि को बाटो हो यो होइन। यहाँ चाहिँ अहिले यसरी बनाइएको मात्र छ, यो अवस्थामा मात्र रहेको छ। अत्यन्त धेरै यो सुक्खायाममा त धुलामै हुँदाखेरि चाहिँ धुलोले अत्यन्त धेरै दुःख दिने गर्छ। र यहाँ यसरी निर्माणहरू भइरहेका छन्, निर्माण उपकरणहरू पनि यहाँ छन्। र हामी अब चाहिँ केराबारीदेखि पूर्वपट्टिको जङ्गलमा पुगिसकेका छौँ। र यो जङ्गलमा चाहिँ बाटोको त्यो जुन खालको त्यो बनाउनु पर्ने त्यो बनेको छैन। किन भन्दा यो वनले गर्दा चाहिँ बाटो बनाउनु पर्ने हो, त्यो हिसाबमा बन्न नसकेको भन्ने कुराहरू छन्। रुख कटानमा अब त्यही के होला होइन। यसो भन्दै हामी अगाडि निरन्तर बढिरहेका छौँ। यतिखेर जुन यहाँले देखिरहनु भएको छ, हामी केराबारीदेखि पूर्वपट्टिको एउटा खोलामा पुग्यौँ, जहाँ चाहिँ अब यो बाटो कहाँबाट जान्छ थाहा छैन, तर अहिले यहाँ तल्लोपट्टि चाहिँ पुल बनेको छ। अचम्म लाग्दो, बाटो एकातिर पुल एकातिर छ। अब पछि बाटो सकार्ने क्रममा त्यतै पुलबाटै हुन्छ होला हुनु चाहिँ होइन, तर अहिले चाहिँ यस्तो अवस्था छ भने चाहिँ जत्रोसुकै बाढी आए पनि सर्वसाधारण चाहिँ पुलबाट हिँड्न पाएका छैनन् यहाँ चाहिँ। किनभने कि भर्याङ लाएरै चढ्नुपर्ने हुन्छ कि होइन भने चाहिँ तपाईँको सवारी साधनलाई चाहिँ पार्ने अवस्था छैन। देखिरहनु भएको छ पुल हाम्रो अगाडि गेट जस्तै तन्किरहेको अवस्था छ। र यो हामी यही तरिकाले अगाडि बढ्दै गइरहेका छौँ। र तपाईँले देखिरहनु भएको छ पुल माथिबाट हिँड्नुपर्ने, पुल मुनिबाट हिँड्नुपर्ने हाम्रो बाध्यता छ, अवस्था छ। र यो पुल अचम्म होइन, ठ्याक्कै भित्तामा जोतिएको छ। अब त्यो भित्ता फेरि झराएर टर्न गर्नुपर्ने हो कि होइन, सायद त्यही हिसाबले बनेको होला र डिपिआर यस्तै थियो होला। र अब हामी पुल मुनिबाट छिर्दैछौँ। यो केराबारीदेखि पूर्वपट्टिको जङ्गलको हो यो। अब ठ्याक्कै हामी पुल मुनिबाट छिर्यौँ। अब यतातिर चाहिँ अलिकति बाटोको जुन अवस्था हेर्दा चाहिँ केही चाहिँ सीमाङ्कन गरिएको छ जस्तो लाग्यो मलाई। अलिक फराकिलो पनि छ। पहिला चाहिँ जङ्गलै थियो, त्यहाँका रुखहरू कटान गरिएका रहेछन्। जस्तै यहाँ देखिरहनु भएको चाहिँ अलिक फराक फराक देख्छु, त्यसले गर्दा पनि रुख कटान गरिएको होला भन्ने लागिरहेको छ। हामी निरन्तर यात्रामा छौँ। अब यो कच्ची बाटो, क्यामेरा निकै हल्लिएको छ र यहाँ चाहिँ एउटा उकालो छ अनि त्यहाँ ठ्याक्क एउटा पुल आइपुग्छ। यो पुल चाहिँ बर्खायाममा चाहिँ पोखरी नै हुन्छ। अब हिउँदमा त अहिले धुलो नै छ, बर्खायाममा चाहिँ यो पोखरी बनिरहेको देखेको थिएँ मैले धेरै पटक। र त्यो तपाईँहरूलाई म कुनै बर्खायाममा यहाँ हिँडेँ भने म देखाउने नै छु। र मदन भण्डारी राजमार्ग विस्तारको क्रममा रहेको यो मोरङको उत्तरी क्षेत्र जुन चाहिँ फेदी फेदी भएर जान्छ, यस्तो बाटोहरू पार गर्दै जानुपर्ने हुन्छ। र हामी यतिखेर यो जङ्गल पार गर्दै लेटाङ निस्किने क्रममा छौँ। यो जुन देखिरहनु भएको छ नि, यहाँ चाहिँ अलिअलि रुखहरू कटान गरिएछ, अलिकति बाटोको चौडाको जुन चाहिँ नापहरू देख्न सकिन्छ होइन। अनि केही बाटो बनाउनका लागि कोट्याइँदै पनि रहेछ र यसले गर्दाखेरि चाहिँ यहाँ काम चाहिँ भइरहेको छ भन्ने लाग्न सक्छ। र अब ठ्याक्कै म चाहिँ लोहन्द्रा खोला आइपुगेँ। जुन लोहन्द्रा खोलामा चाहिँ यो अस्ति बर्खामा चाहिँ निकै ठुलो बाढी भएकोले चाहिँ यो ठाउँमा के भयो भन्दा तपाईँको चाहिँ पुलबाटै गाडी चलाउनु त दिइयो, तर अहिले फेरि पुल मुनिबाट हिँड्नुपर्ने रहेछ। र पुल मुनिबाट जाँदैछु म यतिखेर। यो गाउँहरू तराईको माथिल्लो बेल्ट, मोरङ जिल्लाको माथिल्लो बेल्ट भन्नुपर्छ। यो लगभग लगभग लेटाङको पेरिफेरी, यो धरानको रेन्ज भन्नुपर्छ, लेटाङ धरान। र अहिले अलिकति हामीलाई क्यामेरा यो कच्ची बाटो भएको हिसाबले पनि क्यामेरा मिलेको छैन। तपाईँले देखिरहनु भएको छ यो लोहन्द्रा खोलाको लामो पुल पनि डाइभर्ट गरेर बनेको छ। अब लगभग हामी यो लोहन्द्रा तरेपछि एउटा बस्ती आउँछ, यो बस्ती निस्किन लागेका छौँ हामी। यसरी पानी निकै ठुलो छ लोहन्द्रा खोलाको, तर यो सबै कुलो लगिएको रहेछ र कुलोले गर्दाखेरि चाहिँ अहिले खोला अलिक सुकेको जस्तो देखिन्छ। अब यो एउटा सानो चिटिक्कको बस्ती निस्किन्छ लोहन्द्राको ठ्याक्कै यतातिर हामी निस्किरहेका छौँ। र यहाँ कहिले बन्ने हो पिच भन्ने कुरामा चाहिँ हामी पनि अन्यल छौँ, स्थानीयवासी त के छन् अन्यल नहोला होइन। अब यसो भन्दै अब चाहिँ हामी फेरि लेटाङसम्मको पिच जोडिनेमा निस्क्यौँ। अब हामी यो पिचबाट सहज रूपमा हाम्रो यात्रा अगाडि बढ्छ। अब कति पिच छ भन्ने कुरा त तपाईँले हेरि नै हाल्नुहुनेछ। यो अब लगभग लगभग हामी लेटाङको छेउछाउ आइपुग्यौँ। यो अत्यन्त सुन्दर दृश्य देखिरहनु भएको छ। यो चाहिँ अब सुखायाम लाग्न लागिरहेको अथवा सुखायामकै अवस्थाको कुरा भनौँ। भर्खर धान खेतबाट बाली नाली उठाइसकिएको अवस्था छ। अनि यो क्षेत्रमा अहिले पातालु मात्रै सवारी साधनहरू गुड्छन्, किनकि यो अब लेटाङ कानेपोखरीबाट लेटाङ अनि लेटाङबाट पश्चिमतिर आयो भने यहाँसम्म अलिक केही ओरतिरसम्म आउने हो, नत्र कच्ची बाटो छ। त्यसले गर्दाखेरि पनि यो बाटोमा अहिले सवारी साधन पातालो कुदिरहेका छन्। र यो चाहिँ यदि सबै ठाउँमा पुल बन्यो र पिच बन्यो भने पूर्व जानका लागि धरानबाट अत्यन्तै छिटो बाटो हुनेछ यो, किनभने हामी इटहरी पुगुन्जेलमा त लगभग हामी केराबारी क्रस गर्छौँ धरानबाट, र इटहरीबाट हामी खोर्सानी पुग्दाखेरि लगभग लगभग हामी दमक क्रस गर्ने सक्ने रहेछौँ यो पिच बन्यो भने। भन्दै लगभग लगभग अब हामी चिसाङ खोला क्रस गऱ्यौँ अहिले। अब लेटाङ ठ्याक्कै हामी टेक्दैछौँ। मोरङको उत्तरी पालिका लेटाङ नगरपालिका, पहिला चाहिँ गाविस गाउँपालिका, अहिले लेटाङ नगरपालिकामा हामी आइपुग्यौँ। र यहाँनिर चाहिँ बाटो अझै बन्ने क्रममै रहेछ, निकै हिलो हिलो छ। र अब एउटा एक प्रकारले चाहिँ यो मदन भण्डारी राजमार्गले भेटेका सहरहरू भनेको धरानदेखि पूर्व केराबारी है, त्यस पछाडिको ठुलो सहर भनेको लेटाङ, अनि त्यस पछाडि हामी पूर्व निरन्तर बढ्ने नै छौँ मधुमल्ल होइन भन्दै हामी अब लेटाङ बजार प्रवेश गर्दैछौँ। लेटाङ बजारको यो क्षेत्रमा पनि चाहिँ मदन भण्डारी राजमार्ग निर्माण भइसकेको छैन र यसरी नाप नक्सा तयार गरिएको छ, ड्रेनहरू चाहिँ बनेका छन्, तर जुन तरिकाले बन्नुपर्ने त्यो बनेको रहेनछ। र यसो भन्दा भन्दै लगभग लगभग हामी अब बजारको मध्यतिर आइपुग्न लाग्यौँ। यो अलिकति हामी चिसाङ खोलातर्फ नै छौँ र चिसाङ खोलाबाट अगाडि बढिरहेका छौँ। हामी लेटाङ उक्लिँदैछौँ, किनभने यो लेटाङ पनि ठ्याक्कै धरानकै रेन्जको अथवा धरान जस्तै ठाउँमा छ र यहाँको हावापानी पनि धरानसँग मिल्दोजुल्दो नै छ, किनभने फेदीको बजार हो यो, पहाडको चुरेको फेदीको बजार भन्नुपर्छ। र बजारको यो मुख्य क्षेत्रमा चाहिँ यसरी यस्तो अवस्था रहेछ। खासै चाहिँ पिचहरू पनि बनिसकेको छैन, त्यति राम्रो अवस्थामा देख्दिनँ म चाहिँ। र धुलो मार्नका लागि चाहिँ पानीले नियमित भिजाइँदैछ भने हामी बिपी चोक आइपुग्यौँ, लेटाङको मुख्य चोक यो। यहाँबाट दक्षिण गयो भने कानेपोखरी पुग्न सक्छौँ। अब हामी पूर्व लाग्यौँ। अब पूर्व भनेको हामी जाँतेतिर लाग्यौँ। अब यो जाँतेतिर जाने बाटो र लेटाङको बजार अत्यन्त विस्तार भइरहेको अवस्था छ होइन। यहाँ सहरीकरण पनि बढ्दै गइरहेको छ। बजार विस्तार हुनु भनेको नै सहरीकरण बढ्नु हो, बाक्लो बस्ती बढ्नु हो। र यसले गर्दा अहिले लेटाङमा बस स्टेसन चाहिँ यो हामी जाँदै गरेको यो ठ्याक्कै बायाँतिर रहेछ, अहिले त्यहाँ सारिएको छ भने हटिया पनि, लेटाङको हटिया पनि यतैतिर नजिकै सारिएको रहेछ। यसले गर्दाखेरि पनि चाहिँ अहिले निकै बजारलाई व्यवस्थित बनाउन चाहिँ खोजिएको छ होइन। तर यो मदन भण्डारी राजमार्ग सञ्चालनमा आयो भने त यो अत्यन्त राम्रो नै हुनेछ। सञ्चालनमा त आइरहेको छ, तर निर्माण सम्पन्न भयो भने र यो मास्तिरपट्टिको हटिया एक प्रकारले मजाले सब्जी मन्डी जस्तो बनाइएको छ र यहाँबाट चाहिँ पिच जोडिएको छ। फेरि मास्तिर बस स्ट्यान्ड देखिरहनु भयो तपाईँले। अब हामी जाँते खेरुवातर्फ अगाडि बढिरहेका छौँ। यतातिर चाहिँ फेरि अत्यन्त सुन्दर बाटो बनेको छ, गाडीहरू कम कुद्छन्। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले मदन भण्डारी राजमार्ग धरानबाट माथिल्लो भित्ता भित्ता भित्ताको बाटो यो अत्यन्त राम्रो बाटो बनेको छ र बन्दैछ। अबको केही वर्षमा यो सबै ठाउँमा बनिसक्यो भने यो बाटो अत्यन्त पूर्व जानका लागि छिटो हुनेछ। पश्चिम जान त त्यसै छिटो भइहाल्यो। र यो ठाउँमा अहिले देखिरहनु भएको छ दायाँ बायाँ बस्तीहरूको पनि विकास भइरहेको छ सडक बनेसँगै होइन। निकै धेरै बस्ती, बाक्लो बस्ती देखिरहेको छु मैले भनेदेखि ठुल्ठुला बिल्डिङहरू पनि बनेका छन् अहिले। र अब यो ठाउँ चाहिँ कस्तो भने लेटाङ यो क्षेत्र भनेको अत्यन्तै धेरै उत्पादन हुने, विशेष गरेर चाहिँ अब तराईतिर बस्दाखेरि चाहिँ धेरै मलाई चाहिँ थाहा भएको चाहिँ के हो भने कानेपोखरीदेखि उकालो लागेपछि चाहिँ हामी लेटाङमा चाहिँ कोदो धेरै फल्छ भन्थ्यौँ। र अहिले यसो भन्दै हामी मोरङ्गी खोला, अर्थात् यो चाहिँ तल यो पथरेदेखि पश्चिमपट्टिको खोला हो, यो हामी यो क्रस गर्दैछौँ। अनि अब चाहिँ हामी ठ्याक्कै जाँते गाउँ प्रवेश गर्दैछौँ। जाँते पनि एउटा राम्रो बजार छ सानो चिटिक्कको। र यहाँबाट चाहिँ मदन चोकबाट दक्षिणतर्फ लाग्यो भने चाहिँ तपाईँको ठ्याक्कै पथरी बजार निस्किन्छ। र हामी आज दायाँ बायाँ नलागिकन सिधै पूर्व लाग्दैछौँ। हामी मधुमल्ला निस्किन्छौँ। मधुमल्ला निस्केपछि पनि हामी पूर्व जान्छौँ र दमक ठ्याक्कै निस्किन्छौँ यो बाटोबाट आज। र यो चाहिँ तपाईँले देखिरहनु भएको चाहिँ यो जाँते हो। र यो जाँतेको यो मुख्य ठाडो उत्तर दक्षिण बाटो पर्छ यतातिर होइन, यहाँबाट पथरी जान सकिन्छ भने मैले तपाईँलाई। र अहिले चाहिँ धान उठाएर तोरी लाउने समय पनि हो, त्यसले गर्दाखेरि पनि चाहिँ तोरीहरू अहिले कुनै ठाउँमा पाकी पनि सकेको होला होइन। यहाँ देखिरहनु भएको छ फराकिलो सडक, सवारी साधन अत्यन्त पातलो, त्यसले गर्दा पनि यात्रा गर्नु चाहिँ निकै रमाइलो हुन्छ र सहज पनि छ। रमिता हेर्न मजाले सकिन्छ यो ठाउँमा। र अब यसो भन्दै निकै पर हामी पुगिसकेका छौँ। हेर्नुहोस् त, यति राम्रो बाटोहरू, यति राम्रो बस्तीहरू छिचोल्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। आजको हाम्रो यात्रा दमकसम्म, तपाईँहरूलाई हामी मजाले दमक निकाल्नेछौँ। यो बाटो मदन भण्डारी राजमार्गको धरानदेखि पूर्व दमकसम्मको यात्रा गराउँदै लानेछौँ। र यो एउटा मजाको नागबेली सडक आयो र एउटा पुल आयो, यो तेली खोला। यो जाँतेदेखि पूर्वपट्टिको यो तेली खोला भन्ने ठाउँ छ। यो अत्यन्त गजबको पुल, यति राम्रो पुल बनेको छ, निर्माण सम्पन्न भएर केही वर्षदेखि नै सञ्चालनमा छ। र यो पारीका गाउँहरूलाई चाहिँ निकै सहज भएको छ, किनभने दक्षिणतर्फ जङ्गल, उत्तरतर्फ पहाड, अनि बिचमा यतातिर चाहिँ जाँते आउनुपर्ने समस्या, तलतिर जानुपर्ने जङ्गल काटेर जानुपर्ने अवस्था थियो। अहिले भनेको चाहिँ तपाईँको यो पुलले गर्दा अत्यन्त सहज भएको छ र यहाँका मान्छेहरूलाई सवारी साधनमा आवजावत गर्न अथवा हिडडुल गर्नका लागि सवारी साधनहरू सञ्चालन हुन चाहिँ साह्रै सहज भएको छ। र यो भित्री मधेस अनुभूत हुन्छ मलाई, किनभने दक्षिणतर्फ चाहिँ ठुलो जङ्गल छ होइन। अब हामी यहाँ एउटा अग्लो पुलमा चढ्यौँ र यो ठ्याक्कै यो बस्तीदेखि पूर्वपट्टिको जङ्गलमा यहाँ पुल बनेको थिएन अस्ति चाहिँ। र अब यो पुल चढ्दाखेरि चाहिँ हामीले खोला सहज तरिकाले कट्यौँ यहाँनिर होइन। अब यो यतातिर पुलहरू निकै राम्रै बनेर चाहिँ अहिले सञ्चालनमा ल्याउनु पर्ने हो, तर अहिले काम बन्दै गरेकोले होला। अब हामी यहाँ रोकिनुपर्ने अवस्था आयो, किनभने यो अगाडि बाटो रहेनछ। अब त्यो पुलमा चढ्ने ठाउँ फेरि हामी फर्क्यौँ है। अब हामी फर्केर फेरि के गर्दैछौँ, यो ओह्रालो लाग्दैछौँ र ओह्रालो लागेर हामी यहाँ चाहिँ सडक निर्माणको लागि एउटा क्याम्प खडा भएको छ जस्तो लाग्छ मलाई। अब यो पुल बन्यो भने चाहिँ मधुमल्ला नजिकै हो फेरि, र बनिसकेको छ पुल, तर सञ्चालनमा आएको छैन। अस्ति बर्खामा चाहिँ चलाइएको रहेछ। र अब हामी यहाँबाट खोला तर्छौँ, मुनिबाटै पानीबाटै तर्दैछौँ। अनि यो ठ्याक्कै तपाईँले देखिरहनु भएको छ, धुलो डङ डङ उड्दै हामी यो खोला क्रस गर्दैछौँ। यो खोला पारी चाहिँ मलाई लाग्छ यो पुल हामी अघि देख्नुभयो नि तपाईँले, माथिबाट हामीले तर्न सकेनौँ किनभने माथि सञ्चालनमा थिएन अथवा त्यो बाटो कटाइएको रहेछ। त्यसले गर्दा हामी यो पानी क्रस गरेर गयौँ। र यो खोला चाहिँ एक्चुअली मलाई थाहा भएन के खोला हो यो, यहाँ बोर्ड पनि लेखिएको छैन। अनि अब हामी यो पुल मुनिबाट जङ्गल छिर्दैछौँ। फेरि जङ्गलको बाटो छ, सायद मलाई लाग्छ यो ठाउँमा हिजो साँघुरो थियो बाटोहरू, दुईतिरै रुखहरू, ठुल्ठुला रुखहरू थिए, त्यसले गर्दाखेरि निकै साँघुरो थियो। अहिले चाहिँ निकै फराकिलो बनाइएको छ जस्तो लाग्छ मलाई यो पुलहरू बनेको देख्दा। र अर्को कुरा भनेको चाहिँ यो वनले पनि चाहिँ बाटो बनाउनका लागि अनुमति दिएको भन्ने खबरहरू मैले विभिन्न सञ्चार माध्यमहरूमा सुनेको थिएँ, पढेको थिएँ होइन। त्यसले गर्दा पनि यहाँ अहिले देखिरहनु भएको छ बाटो निर्माणको क्रम जारी रहेको छ। यसरी माटोहरू थुपारिँदैछ। यो माटो थुपारेपछि त पक्कै बाटो बन्ने कुरा छ र यो पुल सञ्चालनमा आएर यो बाटो चाहिँ पिच भयो भने फेरि धरानबाट मधुमल्ला अत्यन्तै नजिकको बाटो, छिटो पुग्न सकिन्छ। हामी यहाँ अगाडि बढ्यौँ, अहिले यहाँ पेलिँदै रहेछ अनि जङ्गलमा बाटो पनि निकै फराकिलो बनाइएको रहेछ। यो अब पिच बन्नका लागि यसरी बन्दै गरेको यो फराकिलो बाटो मदन भण्डारी राजमार्ग। आज स्पेसली तपाईँहरूलाई धरानबाट दमकसम्मको यात्रा गराइरहेको छु म, त्यो पनि मदन भण्डारी राजमार्गबाट। यो माथिल्लो बाटो भन्नुपर्छ। यहाँ ठाउँ ठाउँमा यसरी निर्माण कार्य भइरहेका छन्, जताततै धुलाम्य छ। अब हामी यतातिर बाटोमा कतै पिच भेट्छौँ भेट्दैनौँ त्यो आफ्नो ठाउँमा छ, काम चाहिँ भइरहेको छ। र सायद यो हिउँदोभरिमा यो क्षेत्रमा पिच बन्यो भने त मधुमल्ला अत्यन्त नजिक हुने छ धरानबाट माथिल्लो बाटो। र यसो भन्दै हामी लगभग लगभग यो जङ्गलको बिचमा छौँ या पल्लो छेउ ओल्लो छेउ कता छौँ त्यो पनि थाहा भएन, यति ठुलो घना जङ्गल छ र यतिखेर हामी बस्तीहरू पनि देखिरहेको छैनौँ। अनि जुन तपाईँले देखिरहनु भएको यो बाटोमा जताततै कामहरू भइरहेका छन्, तल्लोपट्टि माथिल्लोपट्टि ग्याबिन जालीहरू लगाइएको छ, वाल उठाइँदैछ अनि माटो ल्याएर थुपारिरहेको छ र बाटोलाई उच्च बनाउनु पर्ने होला भन्ने मलाई लाग्छ। अब भने तपाईँहरूलाई लगभग लगभग हामी कहाँ ल्याइपुर्यायौँ भन्दाखेरि चाहिँ मधुमल्लाको नजिकैको यो खोलामा हामी आइपुगेका छौँ। र यो खोला चाहिँ सायद मलाई लाग्छ यो तल चाहिँ उर्लाबारी नजिकैको आइताबारे छेउको हुनुपर्छ। यहाँ चाहिँ पिच छ र यहाँ पिच पुरै छ या कम छ भन्ने कुरा चाहिँ थाहा भएन, तर अब अलिकति अगाडि बढेपछि थाहा हुन्छ। अब चाहिँ लगभग लगभग यो मधुमल्ला नजिकैको यो बस्ती हामी प्रवेश गर्दैछौँ भन्ने लागिरहेको छ। दायाँ बायाँको बस्तीहरू हेर्दा त्यही अनुभूत हुन्छ र अगाडि बाटो अलिकति धुलम्मे नै छ जस्तो लाग्यो मलाई, निर्माण चरणमै रहेको छ अथवा ट्र्याक मात्रै बनाइँदैछ भन्ने कुरा भन्न सकिन्न। अब यहाँ उत्तर हो दक्षिण हो कता हो भनेर हामी कन्फ्युज भयौँ, तर हामी सिधै अगाडि बढ्यौँ पूर्वतर्फ, किनभने धेरै गाडी कुदेकोलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। अब पिच भेटिन्छ भेटिन्न भन्ने कुरा आफ्नो ठाउँमा छ, सायद अगाडि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब चाहिँ पिच भेट्यो यहाँ फेरि। यो चाहिँ ठ्याक्कै यसो भन्दाखेरि चाहिँ यो मधुमल्ला बजार आइपुग्यौँ हामी। मोरङको उत्तरी क्षेत्रको एउटा मुख्य बजार मध्येको मधुमल्ला बजार पनि एउटा यस्तो बजार हो होइन। यो अब यतातिर चाहिँ तपाईँको मासतिर यस्तो ठाउँहरू छन् होइन। यसले गर्दाखेरि पनि चाहिँ यो पूर्वी पहाडी जिल्लाहरूसँग जोडिएको यो ठाउँ हो मधुमल्ला। दक्षिण गयो भने उर्लाबारी, अथवा हामी पूर्व लाग्यौँ, अब सिधै पूर्व लाग्यौँ हामी। पूर्वमा हामी दमक जाँदैछौँ र दमक चाहिँ हामी बेलडाङ्गी हुँदै सायद ओह्रालो झर्छौँ भन्ने लागिरहेको छ। यहाँ चाहिँ यो क्षेत्रहरू चाहिँ दमक नगरपालिका लेखेका बोर्डहरू हामीले देखिरहेका छौँ। लाग्छ यो हामी दमकै पुगिसक्यौँ अनुभूत हुन्छ, झापा जिल्ला है। तपाईँलाई आज मदन भण्डारी राजमार्गको यो जुन पूर्व पश्चिम राजमार्गदेखि माथिल्लो राजमार्ग बन्दैछ त्यो राजमार्गबाट धरानबाट अहिले चाहिँ तपाईँलाई दमकतर्फ लिएर जाँदैछु। र यहाँ देखिरहनु भएको छ निकै सुन्दर बाटो बनेको छ, तर यो त्यस्तो सञ्चालनमा आएको छैन। र सञ्चालनमा नआउँदाखेरि चाहिँ अब के भयो भन्दा अब गाडीहरू कम कुद्ने, सवारी साधनहरू कम चल्ने, तर पनि रमाइलो लाग्यो यो यात्रा गर्दा। तपाईँहरूले हेरिरहनु भएको छ, सायद तपाईँलाई पनि निकै रमाइलो अनुभूत भयो होला भन्ने मलाई लाग्छ। अब हामी दमक कसरी पुग्ने भन्ने कुरा त तपाईँले बाटो हेर्दै हुनुहुन्छ। ठ्याक्कै यतिखेर हामी बेलडाङ्गी निस्क्यौँ। भुटानी शरणार्थीहरूको शिविर रहेको यो तपाईँले हेर्दै गर्दा बायाँतर्फ र दायाँतर्फ चाहिँ अब दमकतिरको बजार भइहाल्यो। यो क्षेत्रमा हामी निस्क्यौँ। यहाँ पनि चाहिँ मदन भण्डारी राजमार्ग विस्तारको क्रममै रहेछ, अहिले पनि बन्दै गरेकै क्रममा रहेछ।
बाटो चाहिँ अलिकति अप्ठ्यारो नै रहेछ, कस्तो भने धुलम्मे छ, हिलम्मे हुने रहेछ होइन। धरानबाट हाम्रो यात्रा दमकसम्मको यात्रा यसरी अगाडि बढिरहेको छ। जे होस्, मुख्य राजमार्गभन्दा चाहिँ धेरै गुणा छिटो माथिल्लो बाटो दमक पुग्नका लागि। अब यो बाटो चाहिँ तपाईँको पछि चाहिँ मेची जोडिँदाखेरि त यसले धरानदेखि पूर्व जानका लागि माथिल्लो बेल्ट जान अत्यन्त सहज, अनि पश्चिमतिर जाँदा पनि सहज त सहज भएको छ होइन। तर अहिले तपाईँलाई आज चाहिँ धरानदेखि पूर्वतर्फ दमकसम्मको यात्रा गरिरहेको छु र अब हामी दमकतर्फ ताकिँदैछौँ। यो बाटो पनि छ अहिले यसलाई लारुम्बा सायद होला, यो लारुम्बा जाने बाटो पनि यहीँबाट हुनसक्छ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ यो इलामको लारुम्बा जाने बाटो या त चुलाचुलीतिर पनि लान सक्छ, तर यो चाहिँ ठ्याक्कै यो लारुम्बा जाने बाटो पनि हो भन्छु है। म चाहिँ बेलडाङ्गीबाट हिँडेको थिएँ, त्यसले गर्दा चाहिँ मैले यसो भनिरहेको हुँ। तर फ्याक्ट चाहिँ म भन्न सकिनँ, किनभने लारुम्बा हुँदै माथि रवि राँके निस्किने बाटो पनि सायद यो हुनसक्छ दमकको लागि, दमकबाट। र यसो भन्दै लगभग लगभग हामी दमक पुग्दैछौँ। अब अत्यन्त बेहाल रहेछ अवस्था, बाटो निर्माणाधीन अवस्थामा रहेछ। यस्तो धुलम्मे बाटोहरू क्रस गर्दै अगाडि बढिरहेका छौँ र अब चाहिँ अलिकति केही पिच हो कि भन्ने अनुभूत हुने गरी हामी अगाडि बढिरहेका छौँ। र यो संरचनाहरू तपाईँले देखिरहनु भएको छ, यो बेलडाङ्गीतिरका संरचनाहरू हुन् यतातिरका। र अब निकै छिटो कुद्नुपर्ने अवस्था आयो, जुन यहाँले देखिरहनु भएको छ। अगाडि दमक छ र धेरै माथि हामी निस्क्यौँ, किनभने बेलडाङ्गी भनेको निकै माथि नै हो, रतुवा खोलाको दोभा नै हो होइन। त्यहाँ निस्केर हामी दमकतर्फ झरिरहेका छौँ अहिले चाहिँ। तपाईँले भिडियो हेर्दा त सिधै गएको जस्तो मात्रै अनुभूत हुन्छ, तर हामी टर्न मारेर ओह्रालो दक्षिणतर्फ झरिरहेका छौँ यतिखेर चाहिँ बेलडाङ्गीबाट। दमक नगरपालिका झापा जिल्लाको एउटा मुख्य बजार क्षेत्र हो। यसरी चाहिँ मदन भण्डारी राजमार्गबाट दमक पुगेको दृश्य म यहाँलाई देखाइरहेको छु। वास्तवमै एउटा विकास निर्माणको काम अलिक चुस्त दुरुस्त र छिटो भइदिएको भए सायद यो माथिल्लो बाटो निकै राम्रो सञ्चालन भइदिएको भए मुख्य राजमार्ग पूर्व पश्चिम सडक खण्डमा भिडभाड हुने थिएन होला। तर के छ भन्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ कस्तो हुन्छ भने निर्माण व्यवसायहरू पनि आफ्नै तालमा, सरकार छिन छिनमा परिवर्तन भइरहने, यसले गर्दाखेरि पनि चाहिँ यो मदन भण्डारी राजमार्ग समयमै निर्माण हुन नसकेको हो। खण्ड खण्ड ठेक्कापट्टा लागिरहेको छ होइन। तर त्यो हिसाबले पनि चाहिँ भन्नुपर्छ। र दमक बजार पनि निकै बाक्लिएको छ अहिले बसोबासको हिसाबले। सडकहरू त्यसै गरी सवारी साधनको चापले साँघुरो बन्दै गइरहेका छन्। मुख्य राजमार्ग क्षेत्रमा सवारीको चाप त्यस्तै। र यसो भन्दा भन्दै दमकको ठ्याक्कै हामी फाल्गुनन्द चोक आइपुग्यौँ। हेर्नुहोस् त, फाल्गुनन्द चोक हामी चाहिँ मधुमल्लबाट अर्को एउटा बाटो आएको भए यहीँ निस्किने रहेछौँ, तर हामी चाहिँ सिधै मदन भण्डारी राजमार्गको सिधै पूर्व लाग्यौँ। त्यसले गर्दा हामी बेलडाङ्गी निस्किनु पऱ्यो, निकै समय लाग्यो। अब बेलडाङ्गीबाट ओह्रालो झर्न त टाइम लागि नै हाल्छ। र यसो भन्दा भन्दै दमक बजारको यो बाक्लो बस्ती छिचोल्दै हामी मुख्य सडकतर्फ निस्किरहेका छौँ। यहाँ भन्नुपर्दा बस्तीहरू निकै बाक्लिएका छन्। यसो भन्दै अब चाहिँ म तपाईँहरूलाई ट्याक्कैसँग हाइवेमा निकालेँ र मुख्य राजमार्गमा धेरै अगाडि निस्केछु, जुन चाहिँ तपाईँको चाहिँ रतुवा खोलाको पुल नजिकै हामी निस्क्यौँ र तल बस स्टेसनबाट बस पार्कबाट निस्किने गाडीहरू निस्किनेमा धेरै पूर्व निस्केछौँ। र अब ठ्याक्कै चाहिँ म तपाईँलाई दमक यसरी ल्याइ पुऱ्याएँ। दर्शक महानुभाव, कस्तो लाग्यो आजको भिडियो? साँच्चै भन्नुपर्दा धरानदेखि पूर्व मदन भण्डारी राजमार्गको यो भिडियो तपाईँलाई राखेको थिएँ र दमकको ठ्याक्कै यो मुख्य चोक हो र मुख्य चोक यसरी ल्याइ पुऱ्याएँ कि मैले तपाईँलाई आज। र विशेष गरेर धरानबाट पूर्व मदन भण्डारी राजमार्ग हुँदै दमक यसरी आइपुग्यो। र यो आकाशे पुल, तपाईँले दमकको आकाशे पुल देखिरहनु भएको छ सडकमा। र यसरी तपाईँलाई मैले आज धरानबाट दमकसम्म यात्रा गराएँ मदन भण्डारी राजमार्गबाट। कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।